र युक्रेन द्वन्द्वपछि दुनियाँले एउटा चाहिँ तपाईँको आड भरोसा पायो, त्यो पायो रुसलाई, हैन। युक्रेन द्वन्द्वमा रुस अपराजित शक्ति हो भन्ने साबित भयो। त्यसपछि रुसको आडमा संसारभरि एउटा चाहिँ उभार सुरु भयो, त्यसबाट प्रेरणा लिएर। र त्यो उभार भनेको के हो भन्छ भने आफ्नोपन, स्वदेशी विचार, स्वदेशी चाहिँ व्यवस्था प्रणालीहरू, स्वदेशी मूल्यहरू अथवा चाहिँ जे चलाउने हो आफ्नोपनमा टेकेर चलाउने भन्ने चाहिँ एउटा चाहिँ तपाईँको अभियान सुरु भयो विश्वभरि। त्यसलाई अहिले के भन्छ भने जस्तो एक ध्रुवीय विश्वका विरुद्ध बहुध्रुवीय विश्व जो स्थापित भइ पनि सक्यो। त्यसपछि अर्को चाहिँ तपाईँको के भन्छ भने पश्चिमा मूल्यहरूका विरुद्ध अथवा उनले निर्देशित गरेको मूल्यका विरुद्ध आफ्ना मूल्य अथवा प्राकृतिक स्रोत साधन बिक्री गर्ने जो उनको एउटा आर्थिक सिद्धान्त थियो त्यसका विरुद्ध प्राकृतिक स्रोतहरूको आफै उपयोग गर्ने नीति, धेरै चिजहरू जस्तो मुद्राको प्रयोग, आफ्नो मुद्रा, आफ्नो मुद्रामा व्यापार, धेरै चिजहरू अहिले विकास भए। लडाइँ यहाँ जोडिएको छ। त्यसकारणले मैले बारम्बार भन्छु यो अस्तित्वको लडाइँ हो। यो सारमा यो अस्तित्व भने के हो भन्छ भने त्यो अस्तित्व मूलत एउटा कुराबाट परिभाषित छ।
हजुर हजुर
अहिले सर्वसम्मत संसारभरि आफ्ना सभ्यता र संस्कृतिहरू र आफ्ना परम्परागत मूल्यहरूको आधारमा एउटा अस्तित्वलाई परिभाषित गरिएको छ। त्यो नै राष्ट्रिय अस्तित्व हो र त्यो अस्तित्वको नै लडाइँ हो। यति बेला चाहिँ जस्तो पश्चिमीहरूले जो निर्देशित गरे, जुन थोपरे, त्यसका अगाडि आत्मसमर्पण गरेर यही हालतमा बाँच्ने र सिद्धिने कि अथवा चाहिँ आफ्नो स्वतन्त्र अस्तित्व कायम गर्ने, सभ्यता संस्कृतिमा आधारित आफ्नो अस्तित्व चाहिँ तपाईँको खोज्ने भन्ने लडाइँ भएको हुनाले अब यो लडाइँ वार्ताबाट समाधान हुने लडाइँ होइन। कारण मैले त्यो देख्छु। जस्तो युक्रेन द्वन्द्वमै पनि अहिले चाहिँ वार्ताका धेरै प्रयासहरू भइरहेछन्, धेरैले कोसिस पनि गरे, तर काहीँ पनि मिल्दैन, काहीँ पनि मिल्दैन। वार्ता पनि भइरहेछ, युद्ध पनि चर्किरहेको छ। जस्तो रुसीहरूको बारम्बार चाहिँ एउटा भनाइ बारम्बार बाहिर आयो युक्रेन द्वन्द्वका दौरानमा, अब हामी पछाडि हट्ने भनेको रुसलाई चाहिँ माया माट्यो, रुस समाप्त हुने कुरा हो। एक कदम पछाडि हट्ने अथवा चाहिँ गलत ढङ्गले सम्झौतामा जाने भनेको रुस सिद्धिने भन्ने कुरा हो। अब रुस रहन्न भने दुनियाँ पनि रहन्न, उनले प्रश्नै त्यही भनेका छन्। रुसको अस्तित्व रहन्न भने दुनियाँ पनि रहन्न। किन नेटोले चारैतिर घेर्यो नि, चारैतिर घेर्यो, उसको ठ्याक्कै आँगनमा पुगिसक्यो। त्यस कारणले गर्दाखेरि रुसीहरू वारपारकी लडाइँमा गए आफ्ना मूल्यहरू बोकेर, आफ्ना मान्यता, आफ्ना चाहिँ एउटा चाहिँ पहिचानका मुद्दाहरू बोकेर वारपारको लडाइँमा गए। अब अहिले जस्तो तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो जापानको, जस्तो जापानलाई चीनबाट केही खतरा त छैन, त्यो कुनै चाहिँ सैन्य खतरा भएको भए एउटा कुरा, त्यो खतरा त जापानलाई छैन।
हजुर हजुर
तर जापान किन त्यसरी बोल्यो? जापानको प्रधानमन्त्री जस्तो ताइवान जलडमरुमा तलमाथि केही भयो, चीनले हस्तक्षेप गर्यो भने जापान त्यो युद्धमा चाहिँ जान सक्छ भन्ने आशयमा बोले। उनले सङ्केत कहाँ गरिरहेकी छिन् भन्छ भने चीनबाट खतरा छ भन्ने कुरालाई लिएर होइन। किन ताइवान लियो, जस्तो युक्रेनमा उनी देखिरहेछन्, अब ताइवान पनि चीनले लियो, अथवा चाहिँ मध्यपूर्वमा गाजा युद्ध सुल्झिरहेको छैन, मानव फिलिस्तिन भोलि राज्य स्थापना भयो भनेपछि सबैतिरबाट पश्चिमा मूल्य मान्यता स्वाहा हुँदै जाने भयो, उनको वर्चस्व, उनको चाहिँ जो स्थापित चिज हो त्यो चाहिँ कमजोर हुँदै जाने भयो। यसको अर्थ के हुन्छ भने जापान पनि स्वतः समाप्त हुन्छ, स्वतः, त्यो युद्धै गर्नु पर्दैन। किन उनी जहाँ टेकेका छन् त्यो जग भत्कियो भने ती देशहरू स्वतः समाप्त हुन्छन्, त्यहाँ युद्धै गर्नु पर्दैन। जापानी प्रधानमन्त्रीको सङ्केत त्यहाँ छ। चीनको वर्चस्व हुने भनेको उनीहरूको मूल्य व्यवस्था नष्ट हुने हो अथवा उनीहरू चाहिँ समाप्त हुने हो, त्यो कोणबाट बोलिरहेछन्। त्यस कारणले यिनी द्वन्द्वहरू काहीँ पनि समाधान हुँदैनन् वार्ताबाट, मैले त्यो सम्भावना देख्दिनँ। र नेपालको भू राजनीति पनि त्यही हो। यो जस्तो हामीले उतार चढाव देखिरहेछौँ, यो त मात्रै मैले के बुझ्छु भन्छ भने यो किर्ते सुगौली सन्धिपछि जो नव औपनिवेशिकता सुरु भयो, गुलामीको चरण जो सुरु भयो, त्यसको चाहिँ तपाईँको विस्फोट हो। यो विस्फोटको बिन्दुमा आयो। किन त्यसको जो सीमा थियो त्यो सीमा पार भयो। जसरी पश्चिमी सभ्यताको सीमा सकियो, अब होइन, एउटा जो उत्कर्षको चाहिँ तपाईँको विकासको उत्कर्षको चरण हुन्छ त्यो पुरा भएर उनीहरू चाहिँ अब क्षयको दिशातिर गए। त्यस्तै नेपालभित्रको नव औपनिवेशिकता विस्फोट भयो, यो अब चाहिँ तपाईँको विनाशको बाटोतिर गयो। अब भएको त्यति मात्रै हो, तर यो भइछाड्छ। मलाई लाग्छ यो जतिसुकै चाहिँ तपाईँको हामी हिजो दल अथवा माओवादी युद्ध अथवा चाहिँ यो पछिल्लो सालमा 61 62 अनि अहिले आएर जेनजी जति पनि रूप देख्छौँ नि, नबुझ्ने मान्छेहरूको निम्ति यिनी राजनीतिक विद्रोहहरू हुन्, राजनीतिक आन्दोलन हुन्। बुझ्नेहरूको निम्ति के हुन्छ भने नव औपनिवेशिक राज्य प्रणालीभित्र जुन सङ्कट बढ्दै गएको छ त्यो सङ्कटले ल्याउने विस्फोटहरू हुन्। अब त्यो सङ्कटले गर्दाखेरि ती शक्तिहरूमा साह्रै ठुलो छटपटी छ, यसको समाधान कसरी खोज्ने त? त्यो खोज्नको निम्ति अब आफैभित्र द्वन्द्व गरिरहेछन् उनीहरू, समस्या समाधान आफैभित्र खोजिरहेछन्। जस्तो सुशीला कार्की अथवा अहिलेको जो मन्त्रीहरू छन्, दलहरूभन्दा अन्तर के? कुरो सबै एउटै हो, चरित्र एउटै हो, सोच एउटै हो, विचार एउटै हो, नीति एउटै हो, जग एउटै हो, विचार एउटै हो। त्यति मात्र होइन, हिजो सबै मिलेरै सहकार्य गरेका हुन्, सँगै बसेर खाएका हुन्, तर यत्रो दुश्मनी किन? यो उनीहरूभित्रको सङ्कट हो। त्यो मात्र होइन, अहिले जेनजी भने जेनजीभित्र पनि यो चाहिँ लडाइँ सुरु भयो, यो उनीहरूभित्रको सङ्कट हो। त अस्तित्वको निम्ति उनीहरू पनि तपाईँको छटपटाइरहेका छन्, आपसमै लडिरहेका छन्। त्यसैले समाधान यिनीहरूभित्र मैले काहीँ पनि देख्दैन। त्यो समाधान यिनको जरैदेखि यिनको उन्मूलनै भएर यसको समाधान निस्कन्छ र त्यो निस्कने कुरालाई यिनले रोक्न सक्छन् भन्ने मलाई विश्वास छैन। त्यो निमित्त कारण हो। जस्तो अमेरिका रुस होइन लडाइँ चाहिँ जस्तो मिलिटरी कोणबाट हेर्दाखेरि लडाइँ नेटो र रुसको हो होइन, युक्रेन चाहिँ प्रयोग मात्रै गरिएको हो। तर मैले भनेको कुरा के हुन्छ भने अमेरिकनहरू अथवा नेटो रुससँग भिड्ने चाहिँ तपाईँको दिशामा किन आयो, हामीले हेर्ने त्यहाँ हो। किन भन्छ भने उनले सोभियत सङ्घको विघटनपछि पश्चिमाहरूले के घोषणा गरेका थिए भन्छ भने अब अमेरिकी नेतृत्वको जो दुनियाँ हो त्यसको चाहिँ तपाईँको विकल्प छैन, यो निर्विकल्प भयो भनेर भने। त्यो मात्र होइन, पश्चिमाहरूले के अमेरिकनहरूले के घोषणा लगाए, हन्टिङटनलाई के घोषणा गर्न लगाए भने विचारको युग सकियो भनेर भने। विचारको युग सकियो, अब सभ्यताको लडाइँ सुरु हुँदैछ भनेर उनले क्रिस्चियनिटी र मुस्लिमहरूको बिचको लडाइँ अब मुख्य लडाइँ भएर जान्छ भन्ने घोषणा गर्न लगाए। अब रुस फेरि यो प्रतिद्वन्द्वी भएर आउँछ भन्ने उनलाई विश्वास थिएन। अनि जस्तो फुकुयामाले पनि पुस्तक एउटा निकाले होइन, अमेरिकामा निकाले, इतिहासको अन्त्य भयो भन्ने भने विचारधारात्मक युगको अन्त्य भयो, इतिहासको युग अन्त्य भयो, अब अमेरिकी नेतृत्वको चाहिँ संसारको कुनै पनि विकल्प छैन, उनले पनि त्यही भने। तर हेर्दा हेर्दै के भयो भन्छ भने रुस एउटा जबरजस्त शक्तिको रूपमा पुनर्स्थापित हुँदै आयो। त्यसकारणले अब रुसलाई टार्गेट किन बनाए, एउटा त त्यो ठुलो शक्तिशाली देश हो, मैले भने नि उसले सबै ठुला युद्धहरू जितेको छ। स्विडेनसँगको युद्ध, नेपोलियनसँगको युद्ध, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, सबै युद्धको विजेता देश हो रुस। त्यसमा रुसलाई टार्गेट किन उनीहरू गर्छन् भन्दाखेरि भित्री कुरो के छ भन्छ भने सभ्यता मिल्दैन, सभ्यता फरक छ। यद्यपि बाहिर देख्दाखेरि क्रिस्चियन देश हो रुस पनि, तर अर्थोडक्स क्रिस्चियन हो। त्यो पश्चिमाहरूसँग मूल्यमा धेरै अन्तर छ, जस्तो क्याथोलिक र प्रोटेस्टेन्टहरूसँग चाहिँ धेरै ठुलो अन्तर छ। त्यसमा पनि अब त्यो अर्थोडक्स क्रिस्चियनिटी त धेरै पछि अपनाइयो।
हजुर हजुर।
रुसी सभ्यता भनेको स्लाभ सभ्यता हो। रुस मात्र होइन, सिङ्गो पूर्वी युरोपको सभ्यता स्लाभ सभ्यता हो, जो चाहिँ पश्चिम युरोपसँग मिल्दैन, उनको त्यो सभ्यता होइन, त्यो टक्राइरहेको छ, त्यहाँ चाहिँ लडिरहेको छ, उनी नमिल्ने कारण त्यो हो। त्यस कारणले गर्दाखेरि युरोपमा जो स्लाभ सभ्यता उनको निम्ति सधैँभरिको निम्ति चुनौती बन्यो, त्यो चुनौतीलाई पन्छाउनुको निम्ति रुसलाई सक्न जरुरी छ। होइन भने युरोपमा आधिपत्य कायम गर्न सकिँदैन। उनीहरू त्यहाँ गए, आज युरोपमा मात्र होइन विश्वमा नै आधिपत्य कायम गर्न सकिँदैन। जस्तो चीनमाथि चाहिँ तपाईँको लागेका छन् पश्चिमाहरू, चीनमाथि किन लागेका छन्? जस्तो आर्थिक रूपमा त त्यही ढङ्गले जस्तो इन्डिया पनि अब चीनको भन्दा पनि अझ ठुलो आर्थिक वृद्धि दर, प्रतिशतमा आर्थिक वृद्धि दर भएको देश हो, ब्राजिल हो, यस्ता देश त धेरै छन् नि। तर चाहिँ उनको चाहिँ निशानामा चीन के छ भन्दाखेरि भित्रबाट उनले हेर्छन् चीनको उदय उनको निम्ति चाहिँ घातक हुन्छ। किन भन्छ भने सभ्यतै मिल्दैन, सभ्यता पनि मिल्दैन, संस्कृति पनि मिल्दैन, आर्थिक रूपमा पनि ऊ सुदृढ हुँदै गयो, सामरिक कोणबाट पनि ऊ चाहिँ तपाईँको बलियो हुँदै गयो। त्यस कारणले उनको निम्ति खतरा बन्यो चीन।
अब चीनलाई कसरी सिद्ध्याउने भन्ने रणनीतिमा गए। जस्तो रुस र चीन नै अहिले मुख्य दुश्मन उनका छन्। त्यसका पछाडिको मैले मूल कारण देख्छु सभ्यता र संस्कृति नै हुन्, उनका आफ्ना मूल्य मान्यताहरू हुन्। र यो पूर्वी चाहिँ युरोपको के देखिन्छ भन्छ भने भन्नलाई चाहिँ क्रिस्चियनिटी अथवा चाहिँ युरोपै भन्छ, तर उनको जो सभ्यता संस्कृति र विशेष गरी आध्यात्मिक जो चिन्तन प्रणाली हो त्यो चिन्तन प्रणाली तपाईँको पूर्वीय जगतसँग मिल्छ उनीहरूको, होइन। बढी चाहिँ तपाईँको आध्यात्मिक खालका मान्छेहरू छन्, स्लाभ सभ्यताभित्रका मान्छे बढी आध्यात्मिक मान्छेहरू छन्। उनीहरू परम्परागत मूल्यमा अत्यन्तै कट्टर छन्। परम्परागत मूल्यमा जस्तो पश्चिम युरोप र अमेरिका जस्तो होइन, उनीहरू धेरै कट्टर छन्। जस्तो यो रुसमा चाहिँ एउटा नियमै बनाए, त्यो परिवारको सुदृढीकरणको निम्ति एउटा नियमै रुसमा बनाए, अहिले कानुनवाद गरे। एउटा चाहिँ तपाईँको आमा बाबु र छोराछोरी अनिवार्य रूपमा सँगै बस्नुपर्ने। त्यसपछि उनीहरूले एकल परिवार भन्नाले एकीकृत परिवारलाई प्रोत्साहन दिनुको निम्ति उनले पुरस्कारको घोषणा गरेका छन्। सकेसम्म परिवार नछुट्टिने, ठुलो परिवार, होइन, एउटा परम्परागत पारिवारिक संरचनामा उनले चाहिँ निर्णय गरिरहेछन्, त्यसलाई बढावा दिइरहेछन्, होइन। जस्तो बच्चा नजन्माउने जो पश्चिमा विकृति थियो नि, त्यसमाथि उनले प्रतिबन्ध लगाए, कानुनै बनाए। त्यसकारण त्यो पश्चिमाहरूको भन्दा ठ्याक्कै उल्टो छ। रुसीहरूको अथवा पूर्वी युरोपको मान्यता पश्चिमाहरूभन्दा ठ्याक्कै उल्टो छ। पश्चिमाहरू बच्चा नपाउने, भोगी ऐयासी, एकल जिन्दगी, आफ्नो एउटा जिन्दगी, उनको सम्बन्ध भनेको एउटा सेक्ससँग मात्रै हो, त्यो बाहेक तपाईँको अरू चिज हेर्दै नहेर्ने, त्यो मूल्यबाट बढेका छन्।
हजुर हजुर
रुसको विपरीत छ। यिनी चिजहरूले चाहिँ तपाईँको द्वन्द्व गराइरहेछ। र बाहिरबाट हेर्दाखेरि जस्तो लडाइँ भयो भने त्यो त दुईटा शक्ति राष्ट्रकै अथवा केही शक्ति राष्ट्रका बिचको लडाइँ देखिने हो, तर त्यो लडाइँ केले गराइरहेछ हामीले हेर्ने कुरा त्यो हो। त्यो लडाइँ कहाँ जोडिएको छ हामीले हेर्ने त्यो हो। जस्तो रुसीहरूले पनि सोभियत सङ्घको विघटन किन भयो, उनको निष्कर्ष एउटै छ अहिले रुसीहरूको। कारण के हो भन्छ भने पश्चिमा मूल्यहरूको घुसपैठ। गोर्बाचेभले गल्ती त्यही गर्यो, उनले त्यही भनिरहेछन्, अथवा बोरिस येल्सिनले गल्ती त्यही गर्यो। गल्ती के गरे भन्छ भने उनीहरूले चाहिँ तपाईँको उदारवादको नाममा अथवा चाहिँ आर्थिक उदारवाद, राजनीतिक उदारवादको नाममा जो पश्चिमा मूल्यहरू होइन रुसमा चाहिँ तपाईँको हुले, त्यसले चाहिँ सोभियत सङ्घलाई छिन्नभिन्न बनाइदियो, सोभियत सङ्घ सिद्धियो र चाहिँ विघटन भयो। त्यसैबाट उनीहरू सम्हालिन खोजेका छन्। त्यसकारण लडाइँ धेरै गहिरो छ। गहिरो भएको हुनाले अब यो अस्तित्वको कहाँ हो भन्छ भने जस्तो रुसले युक्रेन द्वन्द्वमा उसले सारेको आधारभूत शर्त के हो भन्छ भने यो नेटोको विस्तार 1997बाट जो सुरु भयो, रुसलाई घेर्न जो सुरु गरे, त्यसलाई करेक्सन नगरिकन नसच्याइकन युक्रेन द्वन्द्वको समाधान हुँदैन। तिमीले हामीलाई घेराबन्दीमा राख्ने, हामी युक्रेन द्वन्द्वमा सम्झौता गरेर तिम्रो अनुकूल चाहिँ हामी हिँड्ने, यो सम्भव छैन। त्यसकारणले सोभियत सङ्घ विघटन हुँदाखेरि तिमीहरू जहाँ थियौ त्यही फर्क, अर्को कुनै उपाय छैन। त रुसले आफ्नो अस्तित्वको रक्षाको ग्यारेन्टी खोजिरहेछ र उनीहरू चाहिँ रुसलाई कसरी सिद्ध्याउने भनेर त्यो रणनीतिमा आइरहेछन्। त्यसकारणले मैले जस्तो निमित्त कारण त बाहिर हेर्दा त अन्ततोगत्वा बाहिर देखिने त्यो सैन्य युद्ध नै हो, बाहिर आँखाले देखिने, तर त्यसभित्रको फ्याक्टर के हुन्छ हामीले ध्यान दिने कुरा त्यो हो। नेपालमा पनि त्यही हो, मैले भन्न खोजेको, नेपाल पनि त्यही टक्राइरहेको छ। त्यसकारणले यिनी युद्धहरू जस्तो रुसी के अरे चाहिँ तपाईँको त्यो CSTO भन्ने एउटा सैन्य गठबन्धन छ, सोभियत सङ्घको विघटनपछि रुसको नेतृत्वमा बनेको 6 देशको CSTO सैन्य सङ्गठन छ। त्यसको प्रमुखले पोहोर मात्रै बोलेका थिए, पोहोर मात्रै होइन, यही 2025 को सुरुमा हो। अब विश्वमा जति पनि द्वन्द्व हुन्छन्, कुनै पनि द्वन्द्वहरू अब वार्ताबाट समाधान निकाल्न अब सम्भव देखिन्न, किन दुनियाँले त्यो चरण पार गरिसक्यो। किन पश्चिमाहरूको जो अचाक्ली भयो नि, दुनियाँले पाठ के सिक्यो भन्छ भने यिनीसँग वारकी पाठ नगरिकन अब यो अराजकता, अस्थिरता र जो हिंसा हत्या छ नि दुनियाँभरि, यो अब कहीँ पनि रोकिँदैन। किन उनको त्यो सिद्धान्त हो, उनको रगत रगतमा हिंसा र चाहिँ तपाईँको द्वन्द्व अस्थिरता छ, त उनीसँग वारपारकी लडाइँमा जानै पर्छ भन्ने सबै पुगेको छ। त्यसकारणले अब हुने के हो भन्छ भने या त पश्चिमी दुनियाँ तर्कको रूपमा, या त पश्चिमी दुनियाँ जो 500 वर्षदेखि प्रभुत्वशाली छ, या त्यो रहने र त्यसका विरुद्ध उठेकाहरू चाहिँ समाप्त भएर जाने, अस्तित्वै समाप्त भएर जाने, या जो अर्को युग अगाडि बढिरहेछ यो स्थापित हुने र पश्चिमी दुनियाँको अस्तित्व समाप्त भएर जाने होला।
हजुर हजुर
देशहरू रहलान्, प्रभावहीन देशहरू रहलान्, उनका आफ्ना चाहिँ स्थानीय स्तरमा प्रभावहरू रहलान्, तर विश्वव्यापी रूपमा चाहिँ अब त्यो पुरानो युग चाहिँ यथावत रहने कि नयाँ युग चाहिँ स्थापित हुने भन्ने लडाइँ हो। यो लडाइँ चाहिँ वारपारको दिशामा गइसकेको छ, मलाई त्यस्तो लाग्छ। अब यो लडाइँमा कुनै पनि सम्झौता हुने स्थिति मैले देख्दिनँ।